पोखराको चाहिँ सकियो नि त, आज धरौटीमा रिहा हुनुभयो।
हजुर हजुर आज
अब काठमाडौँ लगायत अरू 2-3 ठाउँमा छ नि, त्यो के हुन्छ अब सर र प्रक्रिया भनेको फेरि यसै गरी बहस चल्छ, सबै यसै गरी हुन्छ
यही प्रक्रिया हुन्छ, यही प्रक्रिया हुन्छ। उहाँको थुन्से बस हुन्छ, बस हुन्छ, बसपछि त्यहाँको एउटा आदेश आउँछ, यही प्रक्रिया हुन्छ।
भनेपछि फेरि पक्राउ।
यो धरौटी चाहिँ तिनवटै मुद्दाको हो कि एउटा सहकारी ठगीको मात्रै हो?
सबै हो, सबै एकै ठाउँ जोडिएको मुद्दा हो कि यो।
सबै हो।
भनेको अन्य जिल्लामा अनुसन्धान हुँदैन, थुन्से बहस मात्रै हुन्छ।
अब थुन्से बस अनुसन्धान भइसक्यो नि।
अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो।
एउटा गगनजीले ठिक छ, कहिलेकाहीँ विवेक पुग्दैन काम गर्दा गर्दै। अब आइन्दा गगनजीलाई म यहीँबाट भन्न चाहन्छु, आइन्दा ठिक छ, राम्रो काम गर्नुहुन्छ, तपाईँ एउटा काङ्ग्रेसको पार्टीको महामन्त्री जस्तो मान्छे हो होइन, आफ्नो छवि आफ्नो भविष्य उहाँले बिगार्नु हुँदैन, उहाँले पनि केही गर्नुपर्छ देशको लागि। अब जे जे त्यो पहिला भएको ती सबैलाई बिर्सेर राम्रो काम गर्ने मान्छेलाई उहाँले सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नु होला भन्ने मेरो यहीँबाट उहाँलाई नम्र विनम्र अनुरोध गर्दछु। गगनजी राम्रो, अब उहाँ केही सोचिदिनु होला, युवाहरूलाई सहयोग गर्नु होला, युवाहरूलाई आह्वान गर्नु होला, देश बनाउन आउनुहोस्। यो देश समृद्धि भयो भने तपाईँ हामी नेपाली त्यसै समृद्धि हुन्छ नि त, यो देश समृद्धि भएपछि तपाईँ हामी त्यसै समृद्धि भएन।
भक्का नभक्का कुराहरू एकदम मिल्दै नमिल्ने गरेर अभियोजन चाहिँ जोडेको देखिन्छ। यो अभियोजनलाई हेर्दाखेरि पनि त्यो सरर खोला बगे जस्तो हुन्छ नि त होइन अभियोजन गर्दाखेरि त। तर यो अभियोजन तपाईँहरूलाई पनि पढ्नमा आग्रह गर्दछु। कास्की जिल्लाको चाहिँ वेबसाइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ, यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ।
जस्तो यहाँ मेन कुरा हजुर
सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ।
हो
त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो।
थिएन।
एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिराखेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेको थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरूको माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्रै उहाँले धरौटीमा रिहाई हुनुभएको हो कि के, यो प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ यसरी?
मुद्दामाथि मुद्दा।
मुद्दा
मिल्दैन। त्यसैले अब मैले अब मुद्दाको बारेमा त केही भन्न मिल्दैन हजुर। जे थुन्सेको आदेश भयो त्यतिमा मात्रै हो। अब अदालतको थुन्सेको आदेश आएको छ, हामी खुसी छौँ आजको लागि। अन्य प्रक्रियाहरूमा हामीले हस्तक्षेप गरेर हामीले कमेन्टहरू गरेर प्रभावित पार्न हुँदैन।
जस्तो सोभिताजी, यो मुद्दा त लामो समयसम्म लम्बिने सङ्केत छ, किनभने यो छोटो समयका लागि लगाइएको अभियोग पनि हो जस्तो लाग्दैन, किनकि यो पटक पटक ठाउँ ठाउँमा तपाईँहरूमाथि चाहिँ मुद्दा छ। यो लामो समय जाँदाखेरि रविजीलाई लामै समयसम्म संसद पद निलम्बनमा रहन्छ कि भन्ने प्रश्न रह्यो। यसको जवाफ चाहिँ अलिकति तपाईँबाटै चाहन्छन् कि तपाईँ त लामो समयदेखि बहस गरेर आउनुभएको अधिवक्ता पनि हुनुहुन्छ।
यी सबै प्रक्रियाहरूमा प्रश्न उठ्छन्। सरकारले संसद नचलाएर यो प्रश्नबाट भाग्न खोजिरहेको छ। छिटोभन्दा छिटो संसद चलाइदियोस्, हाम्रो अपेक्षा छ। एकदमै प्रक्रियागत कामहरू चाहिँ नि काम गर्नलाई सरकारले नरोकिदियोस्। अहिले जसरी संसदलाई चाहिँ नि आम नेपाली जनताको आवाज बोल्ने थलो हो, त्यसलाई बन्धक बनाएर राखिदिएको छ, त्यसलाई तालचा लगाइदिएर राखिदिएको छ, त्यो काम सरकारले नगरोस्। ढिलो चाँडो न्यायको पक्षमा फैसला हुन्छ। तर यसरी एउटा नेपालीले चाहिँ भोलि न्याय पाउँछ भनेर दुःख दिइरहने दिइरहने 50 वर्ष पछाडि नेपाली जनताले न्याय पाउँछ भनेर त्यो न्यायको क्षतिपूर्ति हुन्छ। त्यो एउटा चाहिँ हाम्रो इलामको एकजना दाई हुनुहुन्थ्यो नि, कति वर्ष भारतमा उहाँ चाहिँ जेलमा बसेर आउनुभयो। उहाँले अन्तिममा त उहाँले न्याय पाउनुभयो, तर त्यो जीवनको उर्वर जुन समय थियो उहाँले जेलमा काट्नु पर्यो, त्यो न्याय हो। त्यसै कारणले हाम्रा पनि हाम्रो प्रणालीमा पनि धेरै त्रुटिहरू छन्, नेपाली जनताले दुःख पाउनु हुँदैन। हिजो पनि लालबहादुर विश्वकर्मालाई त्यसरी त्यो हिजो पनि उहाँलाई पनि यसै गरी हिरासतमा बस्नु परेको अवस्था थियो।
तपाईँकै हातबाट न्याय मिलेको त्यो इतिहास छ।
भनेपछि यस्तो केसहरू धेरै छ हेर्नुहोस् होइन। रवि लामिछाने, लालबहादुर विक एउटा प्रतिनिधि पात्र मात्रै हुन्। त्यसैले धेरै कामहरू हामीले गर्नुपर्नेछ। यहाँ भ्रष्टाचार गर्नेहरू, यहाँ चाहिँ पैसा खाएर हिँड्ने, यहाँ ठगी गर्ने मान्छेहरूको चाहिँ राज्य आफैले संरक्षण दिइरहेको छ। मैले धेरै भन्नु परेन, समाचार पत्रहरूमा हेरेर तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। तर न्यायमा सघाउँछु म, न्याय प्रणालीमा एकदमै चाहिएको बेला उपस्थित हुन्छु, अनुसन्धान गर, म मेरो गल्ती रहेछ भने म सजाय भोग्छु भनेर भन्ने मान्छेलाई पनि जबरजस्ती न्याक्न जो सरकारले प्रयत्न गर्छ, यो चाहिँ सरकारले आफ्नो शक्ति बलमिच्याइ हो सरकारको चाहिँ।
जस्तो नि सोभिताजी, तपाईँहरू जस्तो एउटा युवाहरू राजनीतिमा आउनु भएको छ, होमिनु भएको छ, यो देशलाई, देशको मुहारै परिवर्तन गरौँ भन्ने हिसाबले, तर पुराना दलका नेताहरू अथवा पुराना दलले तपाईँहरूलाई माथि आउन दिइरहेको छैन। राज्य सञ्चालन गर्ने भूमिका त्यो ठाउँमा पुग्दै नपुग्नु अथवा पुग्नै दिँदैन, पुगे पनि खुट्टा तानिरहेको छ, होइन? यो अवस्थामा राजनीति गर्न यो देशमा कतिको सम्भव भइरहेको छ अथवा यो राजनीति छाडिदिउँ कि भन्ने यस्तो मनमा त्यस्तो फिल आइरहेको छैन, छ कि छैन? किनभने पछिल्लो घटना रवि लामिछानेको पनि हेर्न सकिन्छ।
जे प्रश्न यहाँले गर्नुभयो एकदम उचित प्रश्न हो। धेरै नेपाली युवाहरूलाई चाहिँ हतोत्साही बनाउने प्रश्न हो यो, किनभने जे सरकारले अहिले काम गरिरहेको छ यसले हेर्दाखेरि त नेपालमा के बस्ने, नेपालमा त यसो गर्दो रहेछ, यहाँ झुटो अभियोजन गरिदिँदो रहेछ, झुटो मुद्दा लगाएर जेलमा थुनिदिँदो रहेछ, के बस्ने यहाँ भनेर धेरै युवाहरूले हामीलाई पनि मेसेजहरू पठाउनुहुन्छ। तर म के भन्न चाहन्छु भनेदेखि यो जुन सरकारले बलमिच्याइ गरेको छ यसलाई सुधार गर्ने भनेको पनि नेपाली जनताले नै हो। त्यसैले जति बेलामा आफ्नो विवेक प्रयोग गर्न पाउँछ नेपाली जनताले, आफ्नो चाहिँ विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्न पाउँछ, त्यति बेलामा चाहिँ सही पात्र छानिदिनु पर्यो। सही पात्र छानियो भने मात्रै आफूले चाहेको खालको चाहिँ ऐन कानुनहरू बन्छ, आफूले चाहेको खालको नेताहरू अगाडि बढ्छन्। त्यसैले अब हाम्रो अहिलेको लोकतन्त्रमा पनि नेपाली जनताले इलेक्सनको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने किसिमको लोकतन्त्र हो नि त। प्रतिनिधि छान्दाखेरि सही छान्नु पर्यो नेपाली जनताले, सबै कुरा सच्चिन्छ, सच्चिँदै जान्छ। एउटा यो गएको इलेक्सन चाहिँ नेपाली जनताको लागि एउटा ट्रायल के होला भन्ने पनि थियो। हामी एकदम इमान्दार प्रयास गरिरहेका छौँ। मेरो विचारले अबको एउटा वा दुईटा इलेक्सन हुँदासम्ममा धेरै कुरा कोर्स करेक्सन भइसक्छ। त्यतिखेरसम्म हामीले हिम्मत हार्नु हुँदैन। हरेक एक नेपालीले आफू इमान्दार कर्म गर्न छोड्नु हुँदैन, किनभने नेताले मात्रै देश बनाउने होइन, एउटा नागरिकको पनि जिम्मेवारी हुन्छ। नेताले आफ्नो काम गर्न पर्यो, नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, देश बन्छ। मैले यति नै राखेँ है।
हस्, ओके,
ल हस्, हस्, हस्।
दर्शक
सकियो अनुसन्धान भइकन बयान दिइसक्नु भएको छ। एउटा काठमाडौँमा पछि भर्ने भएको छ।
भनेपछि कास्कीको नजिर अनुसार अब बाँकी जिल्लामा कस्तो फैसला आउँछ भन्ने अपेक्षा गर्नुभएको
अब यसले चाहिँ धेरै केही सहज बनाउला। अब यही हुन्छ भने त हामीले भन्न सकिँदैन होइन, केही सहज चाहिँ आयो, केही सहज चाहिँ व्यवस्था
हजुर।
एउटा नजिर बन्यो अरू अदालतहरूलाई पनि हेर्नका लागि।
एउटा नजिर त नजिर त नभनौँ यसलाई होइन।
फेरि सरकारले अरू यो त जिल्ला अदालत भयो, उच्च अदालतमा जाने अरू अरू प्रक्रियाहरू पनि त होला नि।
अब काठमाडौँको स्वर्णलक्ष्मीबाट त पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ, तुरुन्त प्रहरीले पक्राउ गरी फेरि काठमाडौँ पुर्याउने
हजुर,
किन यहाँ तपाईँभित्र
के छ?
अब लान सक्छ, त्यो त पुलिसले जान्छ, अब हामीले जानिँदैन होइन।
आउनु
अब लान सक्ने कुरा भयो। अब त्यो पक्राउ पूर्जी जारी भयो भने
अब काठमाडौँले जुनले पक्राउ गरे पनि यो यति लामो जसरी 83 दिन बस्नु पर्यो, यसै गरी यति लामो समय बस्नु पर्दैन।
पर्दैन
अब 4-5 दिनमा थुन्सेक बहस कति दिनमा सकिन्छ?
होइन। अब थुन्सेको बस सकिएपछि आदेश आउँछ, आदेश आएपछि त्यही अनुसार हुने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँ सुन्न सक्नुभयो। अब यदि अरू अदालतहरूले पनि अब धेरै दिन रवि लामिछानेको केस अन्य जिल्लामा पनि नरहने, थुन्सेक बहस हुने, त्यसपछि अदालतले जे निर्णय गर्छ त्यही निर्णय अनुसार चाहिँ अगाडि बढ्ने भनेर बताएर गइसक्नु भएको छ। अब हामी यहाँ केही रासोपाका नेताहरू पनि आज हुनुहुन्थ्यो, बाक्लो सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई पर्खिरहेका छौँ के भन्नुहुँदो रहेछ, किनकि अब त बोल्न मिल्छ, किनकि आदेश आइसकेपछि त राजनीतिक नेतृत्वले पनि बोल्न मिल्छ, माननीयहरूले पनि बोल्न मिल्छ। त्यस कारणले गर्दाखेरि अब के भन्नुहुन्छ उहाँहरूको प्रतिक्रिया पनि समेट्नेछौँ।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराइहालेँ, यतिखेर कास्की जिल्ला अदालत पोखराले रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री समेत भइसक्नु भएको थियो, उहाँलाई चाहिँ 65 लाख धरौटीमा कास्की जिल्ला अदालतले चाहिँ रिहा गरिसकेको अवस्था छ भनेदेखि उहाँ विरुद्ध चाहिँ काठमाडौँमा पनि मुद्दा परेको छ भन्ने जुन जानकारी आएको थियो, त्यो विषयलाई प्रहरीले कसरी हेर्छ अथवा पक्राउ पूर्जी जारी भएको अवस्थामा काठमाडौँ लान्छ कि लाँदैन भन्ने विषय त्यो भने हामीले जानकारी पाएका छैनौँ। सम्भवतः पक्राउ पूर्जी जारी भएको खण्डमा रवि लामिछानेलाई यही अदालत मार्फत नै काठमाडौँ लान सक्छ भन्ने हाम्रो आकलन रहेको छ। दर्शक, हामी लामो समयदेखि लाइभ गरेर तपाईँलाई अपडेट गराउने कोसिस गर्दै थियौँ र केही समय अगाडि लाइभ अलिकति डिस्टर्ब भएको कारणले गर्दा माफी माग्न चाहन्छु। कस्तो लागिरहेछ रवि लामिछाने छुट्नुभयो?
यो देशमा जो न्यायपालिका आफ्नो ठाउँमा सही रहेछ।
हजुर,
नेपालका बुद्धिजीवी विद्वानहरूले पनि रवि लामिछानेलाई राजनीतिक परिषद साँचिएको छ भन्ने कुरा सबै विद्वानहरूबाट आएको थियो। अन्तर्राष्ट्रिय जवाब पनि तपाईँको गलत, तपाईँले रवि लामिछाने थुनेर तपाईँले गलत गर्नुभयो, ऊ एउटा युवा हो, जोस र जाँगरसहित नेपालमा म केही गर्छु, नेपाललाई केही परिवर्तन गर्नुपर्छ भन्ने सोचले उहाँहरू अधिबद्ध भएर लाग्नु भएको थियो। ठिक छ, न्यायपालिकाले आज स्वच्छ एकदम शुद्ध न्यायपालिकाबाट हामीले न्याय पाएका छौँ। न्यायपालिका इमान्दार मरेको रहन्छ नेपालमा भन्ने कुरा यति बुझ्यौँ। तर पुराना पार्टीहरूले दबाबमा न्यायपालिका राख्न खोज्नु भएको थियो, तर इमानमा जमानमा सत्य सत्य जो हुन्छ, सत्य कहिले पनि डग्दैन। यसले आज पुष्टि गरेको छ कि हामी न्यायप्रति एकदम ह्याप्पी छौँ, सबै खुसी छौँ। यो न्याय आज रवि लामिछाने जित्नु भनेको नेपाली जनताको जित हो। यो पहिला यो नेपाली जनताको जित हो। नेपाली जनताको जित भनेको रवि लामिछानेले यो देशमा केही गर्छ कि एउटा तेस्रो चौथो तपाईँको ठुलो दलको एउटा सभापतिलाई ल्याएर 84 दिनसम्म आज उहाँहरूलाई एकदम यसो हिरासतमा राखेर दबाब दिएर उहाँलाई यस्तो मानसिक प्रदर्शन गराउनु भएको थियो। आज न्यायपालिकाले यो गलत प्रक्रिया हुँदैन, यो न्यायपालिका सच्चा, यसको दोष केही पनि छैन, यो सरकारीमा केही पनि छैन भन्ने तरिकाले आज न्यायपालिकाले उहाँलाई एकदम उ गरिदिनु, धरौटीमा रिहा गरिदिनु भएको छ। यसको लागि न्यायपालिकालाई नेपाली जनताको तर्फबाट मुरी मुरी धन्यवाद।
अब उहाँलाई चाहिँ 65 लाख धरौटीमा रिहा गर्न भनेर अदालतले आदेश दिइसकेको अवस्था छ। तर उहाँसँग चाहिँ धरौटी तिर्ने पैसा भएन भने नेपाली जनताले पैसा उठाउन तयार हो?
अब ठिक छ, अब त्यसमा त्यति खासै नपर्ला, नेपाली जनताले पैसा उठाउनु नपर्ला, ठिक छ, न्यायको लागि राम्रो लागि होइन, ठिक छ, उहाँले तिर्नु छ भने हामी अब एउटा उपाय हामीले गरौँला।
परेको खण्डमा उहाँले चाहिँ तिर्न सक्नु भएन भनेदेखि
छ दल पार्टी छ, एउटा पार्टीले एउटा निर्णय गर्ला, होइन, आत्तिहाल्नु पर्ने जरुरत छैन। हामीले मुख्य ठाउँबाट हामीले न्याय पाएका छौँ। आज हामी नेपाली, हाम्रो पार्टीको जित होइन, यो नेपाली जनताको जित हो। यो हामीले जितेको होइन, उहाँ नेपाली जनताले रवि लामिछानेलाई न्याय गर्नुभएको छ। हामीले जनतालाई सम्मान गर्नुपर्छ, अदालतलाई सम्मान गर्नुपर्छ। हामी अदालत पक्ष एकदम आभारी छौँ, जहिले पनि आभार रहन्छौँ। गलत निर्णय जीवनमा कसैको लोभ लालच, तपाईँको धाक धम्की पावर, तपाईँको राजनीतिक पहुँच दबाब लगाएर त्यो गर्नु हुँदैन। कुनै पनि न्यायपालिकाले यस्तो नगरोस्। एउटा न्यायपालिका भनेको नेपालमा त्यति एउटा हो, अरू त के नै छ यो देशमा। अब बाँकी केही पनि छैन। दिनका दिन नेपाल तपाईँको खोक्रो हुँदै गएको छ। नेताहरूले आफ्नो चाकरी गर्नलाई मात्र अगाडि पछाडि ल्याएर हिँड्ने बानी बसेको छ। योबाट हामीले नेपाललाई मुक्ति गर्नुपर्छ। भ्रष्टाचार, राजनीतिक पहुँच, योबाट नेपाललाई शुद्ध राखेर सामान्य नागरिकले पनि, अरबपतिले चाहिँ तपाईँको शासकहरूले चाहिँ न्याय पाउने तरिकाले न्यायले निर्णय गरेको छ। जहिले पनि न्यायपालिका अगाडि हुनुपर्छ। कसैको ग्रह दबाब, कसैको आर्थिक, कसैमा पनि न्यायपालिका बिक्नु हुँदैन भन्ने मेरो यहीँबाट आज न्यायपालिकालाई एकदम मुरीमुरी धन्यवाद भन्दै।
के छ अब जस्तो मान्छे जनताले आकलन गरेको कुरो के छ भनेदेखि रवि लामिछानेलाई प्रोफेसरलाई थुना पठायो अदालतले भनेदेखि भोलि रवि लामिछानेको भविष्य सकिन्छ होइन भनेदेखि भोलि रवि लामिछाने निर्दोष देखेर अथवा अहिले त पूर्ण फैसला भइसकेको अवस्था छैन, तर जे भने यथेष्ट प्रमाण नभएकै कारणले गर्दाखेरि उहाँलाई चाहिँ साधारण तारिक अथवा धरौटीमा रिहा गर्ने भनेर रिहा अहिले कास्की जिल्ला अदालतले रिहा गरेको अवस्था छ। यो अवस्थामा रवि लामिछानेलाई अब जो प्रमाणको रूपमा भनेर गगन थापाले जुन भन्नुभएको थियो नि, त्यो गर्दै गर्दा अब गगन थापाको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ राजनीतिमा?
अब गगन थापाको भविष्य के भन्दा गगन थापा भनेको एउटा नेपाली काङ्ग्रेसको पुरानो पार्टीको एउटा विद्वान, जनताले आशा गरेको जुनसुकै जहाँसुकै भए पनि नेपाली काङ्ग्रेसको एउटा युवा शक्ति छ।
हजुर, हजुर
गगन थापाले यो देशको लागि के गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने सबै आम जनताको आवाज पनि थियो। जब युवामाथि गगन थापाजी जुन लाग्नुभयो, संसद भवनमा पनि 2 महिनासम्म उहाँहरूले अवरोध गर्नुभयो, उहाँहरूले झुट्टा प्रमाण ल्याएर न्यायपालिकालाई सुद्धा गल्लो बनाउन खोज्नुभयो, त्यो एउटा उहाँले गलत प्रचार गर्नुभएको थियो। ठिक छ, हामीलाई पार्टी भन्दा पनि हामीलाई देश र जनताको लागि हेर्ने नेता चाहियो। हामीलाई पार्टी चाहिएकै होइन।
हजुर।
तपाईँको देशको विकास गर्नको लागि पार्टीमै जानुपर्छ भन्ने छैन। हाम्रो न्याय, हाम्रो पार्टी भनेको त तपाईँको गरी खाने बाटो भयो क्या नेपालको तपाईँको राजनीति भनेको। यहाँ धेरै पार्टी चाहिएको पनि छैन, होइन। एउटा गगनजीले ठिक छ, कहिलेकाहीँ विवेक पुग्दैन काम गर्दा गर्दै। अब आइन्दा गगनजीलाई म यहीँबाट भन्न चाहन्छु, आइन्दा ठिक छ, राम्रो काम गर्नुहुन्छ, तपाईँ एउटा काङ्ग्रेसको पार्टीको महामन्त्री जस्तो मान्छे हो, होइन। आफ्नो छवि, आफ्नो भविष्य उहाँले बिगार्नु हुँदैन। उहाँले पनि केही गर्नुपर्छ देशको लागि। अब जे जे जो पहिला भएको ती सबैलाई बिर्सेर राम्रो काम गर्ने मान्छेलाई उहाँले सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नु होला भन्ने मेरो यहीँबाट उहाँलाई विनम्र अनुरोध गर्दछु। गगनजी राम्रो, अब उहाँ केही सोचिदिनु होला, युवाहरूलाई सहयोग गर्नु होला, युवाहरूलाई आह्वान गर्नु होला, देश बनाउन आउनुहोस्। यो देश समृद्धि भयो भने तपाईँ हामी नेपाली त्यसै समृद्धि हुन्छौँ त। यो देश समृद्धि भएपछि तपाईँ हामी त्यसै समृद्धि भएनौँ।
दर्शक यहाँ देख्न सकिन्छ यो जुट कसको, जनताको।
माइक।
नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई।